गाइस देखिराख्नु भएको छ नि, यो पुलबाट हामी पारी चाहिँ साइकल गाइस साइकल चलाएर यत्रो पसिना आएछ क्या, पुरै भिजिसक्यो। पुरै असिना आएर यसरी भिजाएको छ गाइस, गाह्रो छ अवस्था होइन। के गर्नु सक्नुहुन्छ पुरै भिजेर। उता जानु छ अझ गन्तव्य भनेको। गाइस हेर्नुहोस् बाटो यस्तो छ होइन, जाँदैछौँ, तल्ली पुग्न आँटिसकेको छौँ, साइकलमा छौँ अनि एकदम बढियासँग जाँदैछौँ होइन। अहिले बाटो राम्रो छ, हुन्छ बाटो यस्तो छ होइन, तल्फीबाट जाने। अनि हामी तल्फीनिर पुगिसकेका छौँ। एकदम कच्ची छ, गाह्रो छ चलाउन साइकल, एक गियरमा पनि धौतो गरी तान्नु छ। हेर्नुहोस् गाइस फेरि यस्तो दामी छ कि ठाउँ, सुरुमा हेर्दाखेरि चाहिँ गाउँलेहरूको बिचमा। जाँदैन तिमीहरू? किन? तिम्रो नाम चाहिँ के हो? अनिता। अनि तिम्रो? कुन्चिना। तिम्रो? झर्ना। वाह, कति सुन्दर नाम। जान्छु ल, बाई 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 गर त, टाटा। पेरेको अलि माथि धोपा यस्तो दामी रहेछ यार, बाटो यस्तै छ होइन। ल हेर्नुहोस्, शङ्कर झर्ना जाने बाटो चाहिँ यही हो। यो वाउ, यत्रो ओखरको रुख रहेछ होइन, शीतलता दिने। धोपादेखि माथि आएपछि यो चाहिँ शङ्कर झर्ना जान्छ यो बाटो सायद। यस्तो दामी छैन अब यो बाटो, हेर्नुहोस् होइन। वाउ, साइकलको लागि एकदम बेस्ट छ, ट्र्याक्टर गाडीहरू पनि जान्छ यस्तो बाटोमा, तर साइकलको लागि ठिकै छ। ढुङ्गाहरू यति धेरै छ क्या यहाँ। अनि अब उकालो आयो अलिकति, गाह्रो छ यार साइकल चलाउन। ओहो हेर्नुहोस्, अझ पछाडिको भ्यू देखाउनुपर्छ तपाईँहरूलाई। ओहो ट्याक्कसँग यसरी हेर्दै हेर्नुहोस् होइन। एकदम रमाइलो भइरहेछ गाइस।
हेलो गाइस, एकदम दामी छ होइन ठाउँ, अझै देखाउँछु तपाईँहरूलाई। एकदम खुसी छौँ होइन, यस्तो ठाउँ राम्रो रहेछ। ट्याक्क गेट छ, यो गेट चाहिँ के को लागि हो थाहा नै, के पनि लेखे होइन। अनि हामी जाँदैछौँ, हेर्नुहोस् यहाँ खोला। वाउ साथीहरू, साइकल चलाएर अहिले हालत खराब भइसकेको छन्। सानो सानो घरहरू छ, उचाइ छ। गेट डाउन गरौँ, एक गियरमा लगाउँ यस्तो बाटोमा होइन, ट्याक्कसँग। दामी छ भन्ने कि छैन भन्ने यार। अब यति उचाइ आइसक्यो, कसरी चढ्ने हो? एक हातले चाहिँ गाह्रै हुँदो रहेछ। बाप्रे, ए हेर्नुहोस् यति उचाइमा, ए बाप्रे, ला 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 ला, एकदम यार क्या आवाज पनि खतरा आउँदो रहेछ। हो हो, टायर धुनुको लागि पानी। गाइस रेस्ट गर्ने ठाउँ पुगिसक्यो होइन। साइकल चलाएर यत्रो पसिना आएछ क्या, ए पुरै भिजिसक्यो क्या। ओहो गाइस, यो पनि पुरै भिजिसक्यो, हेर्नुहोस् है यो, हेर्नुहोस् गाइस, एकदम दामी ठाउँ होइन। ट्याक्क अनि जाँदैछौँ अझै माथि छौँ। पुरै असिना आएर यसरी भिजाएको छ गाई, गाह्रो छ अवस्था होइन। हेर्नु सक्नुहुन्छ पुरै भिजेर। उता जानु छ अझ गन्तव्य भनेको। पुग्न आँटेको छौँ अब। ऊ त्यहाँ जाँदैछ यो रोड गएर उताबाट फेरि पारी जानुपर्छ होला, त्यो घरमा जाने बिचको। बुवाले मौरा लिँदै हुनुहुन्छ, मौरी बे खस्दैछ बाटोमा, चिल्दैन क्या हो सायद। बाप्रे कति धेरै छ। वाह, यस्तो छ अहिले। अनि जाँदैछौँ, बाटो एकदम कठिन छ, साइकल चढ्न त हुँदै हुँदैन। गाइस देखिराख्नु भएको छ नि, यो पुलबाट हामी पारी पारी चाहिँ साइकल लिन जाँदैछौँ। हेर्नुहोस्, हेर्नुहोस् गाइस, कति सानो पुल छ होइन, तपाईँलाई देखाउँछु हामी एकछिन है। हेर्नुहोस् न यहाँ एउटा मिस्टेक खतम ज्यान। हामीले साइकललाई एकदम सफलतापूर्वक यहाँनिर ढालेका छौँ। अब अझै एउटा नदी छ सायद सानो सानो, उता पनि पुल रहेछ। यहाँ चाहिँ यो पुलबाट तपाईँ हेरिराख्नुहोस्। यी गाइस हेर्नुहोस्, यसो राखेर त्यसपछि यो झोला बोकेर अनि हिँड्दैछौँ। त्यसपछि यी साइकल अब उकालो छ, त्यसपछि माथि देखाउँछ। हामी यो घरमा बत्ती बनाउन आएका छौँ। हेर्नुहोस् होइन, पुगिसक्यौँ घरमा अब।